तयारी एकदमै राम्रो भइरहेछ। अब छोटो समय भए पनि हामीले चाहिँ दुई टाइममा ट्रेनिङ गरिरहेछ। बच्चाहरूले पनि एकदमै मिहिनेत गरिरहेछ। बन्द प्रशिक्षण गर्नु अगाडि यिनीहरू चाहिँ आफू आफू जस्तै इन्डिभिजुअलै खेलिरहेछ होइन। अहिले एकैचोटि बन्द प्रशिक्षणमा राख्दाखेरि हरेक हामीले चाहिँ स्प्यारिङ, त्यसै एजको स्प्यारिङहरू पनि सङ्घले राखिदिएछ। उनीहरूसित चाहिँ राम्रोसितै ट्रेनिङ भइरहेछ। धेरै फरक भइरहेछ पहिलाको र अहिलेको ट्रेनिङमा। दिनका दिन उनीहरूको गेममा चाहिँ पर्फर्मेन्स बढ्दै आइरहेको छ। जस्तै बेटर भन्दाखेरि अब अरू अरू स्पोर्ट्समा त मिसन 26 भनेर 2 वर्ष अगाडिदेखि नै सुरु गरिरहेछ, जुन चाहिँ ऱ्याकेट गेममा उनीहरूले राखेको छैन। किनभने दुःख लागेको कुरा के भने टेनिस अब सबै गेमहरू गेम हो नि त होइन। 26मा हुँदाखेरि त ऱ्याकेट गेम पनि राख्नुपर्छ नि त। जस्तै ऱ्याकेट 2 वर्ष अगाडिदेखि अझ यो बच्चाहरूलाई हाम्रो मिसन 26मा राख्यो भने अझ बेटर मेडलको होप पनि गर्न सक्छ। किनभने 13औँ साफ गेन्दाखेरि 5-6 महिना ट्रेनिङ गराएको थियो। त्यो बेलामा हामीले 5वटा काँस्य पदक जितेको थियो। फर्स्ट हामी टेनिसमा इतिहासै रचेको थियो कि। त्यही भएर मलाई दुःख लागेको चाहिँ मिसन 26मा अस्ति नम्बर 1 हाम्रो खेलाडीले पनि बोलेको थियो, किनभने ऱ्याकेट गेमहरू पनि राखेको भए, सबैलाई मिलाएर राखेको भने नतिजा अझ बेटर आउन सक्छ कि। त्यो बेलामा सङ्घले एप्रोच भन्नाले खेलाडीहरूलाई मलाई सोध्छ, जस्तै मिसन 26को डाइरेक्टरहरूलाई हाम्रो ऱ्याकेट, हाम्रो टेनिस पनि कहिलेदेखि ट्रेनिङ हो भने अब अर्को महिना राख्छ, अर्को महिना राख्छ भन्दा भन्दै यस्तै हो ढिलो। सङ्घले पनि पहल त गरेको थियो।
सो दुईजना खेलाडी चाहिँ अहिले इन्टरनेसनल एक्सपोजरमा बिजी छन् होइन, कहिले नेपाल आउने केही अपडेट छ?
अब उनीहरू आउने त कुरा छ, अब कहिले आउने भन्ने कुरा चाहिँ स्योर भएको छैन, किनभने 15 दिन अगाडि आउन पनि सक्छ उनीहरू। अहिले चाहिँ अभिषेक चाहिँ टुर्नामेन्टहरू खेल्दैछ, चाइनामा खेलिरहेछ, उता बेङ्गलोरमा पनि अस्ति खेल्दै गइरहेछ, अनि उसले ब्याङ्ककमा पनि ट्रेनिङ लिने भन्ने कुरा छ। त्यो सबै मलाई चाहिँ अप टु डेट सबै पठाइरहेछ उसले चाहिँ ट्रेनिङ सेसन। अनि मलेसियामा शिवाली गुरुङले पनि उसले ट्रेनिङ गर्ने रेगुलर उसको ट्रेनिङ प्लानहरू सबै पठाइरहेछ।
सो अहिले यता नेपालमा चाहिँ तिनजना खेलाडी छन् होइन, यी खेलाडीले चाहिँ विदेशी एक्सपोजर पाउँछ कि पाउँदैन एसियन गेम्स अगाडि?
ए, यिनी अब यस्तो छ, हामी चाहिँ जाने भनेको बाहिर वैदेशिक प्रशिक्षणमा जाने भनेको अब खेलकुद परिषदले टिकट त हालिदिन्छु भनेछ, तर खाने बस्ने त हामीले ट्रेनिङ गर्ने ठाउँमा त सबै मिलाउनु पर्छ, सङ्घले हाल्नु भनेछ, तर पैसा छैन भन्छ, तर सम्भव चाहिँ देखेन मैले।
सो यसरी चाहिँ अब यस्तो अवस्थामा चाहिँ मेडल हामीले एक्सपेक्टेसन राख्ने मिल्छ कि मिल्दैन? As a stakeholder, as a fan चाहिँ हामीले नेपाली टेनिसबाट चाहिँ के एक्सपेक्टेसन राख्ने?
जस्तै अब यो एउटा टेनिस पनि एउटा टिम गेम हो नि त होइन, त्यसमा चाहिँ बाहिरको खेलाडीले पनि त्यतिकै मिहिनेत गरिरहेछ। जस्तै अब यहाँ भएको तिनजनालाई पनि वैदेशिक पठाएको भने अझ बेटर गर्न सक्छ कि जस्तो मलाई लाग्छ। तर मैले पनि पहल गरिरहेछ। अब परिषदले टिकट दियो भने सङ्घले चाहिँ खाना बस्न सबै मिलाउनु पर्छ भनिरहेको थियो। तर मैले सङ्घलाई पनि कुरा गरेको, अब त्यो पैसाले भ्याउँदैन भन्ने जस्तो कुरा गर्यो।